प्राकृतिक चिकित्सा भन्नाले सिस्टम अफ मेडिसिन होइन। पेन म्यानेजमेन्ट भनेको चाहिँ इन्टिग्रेटिभ सिस्टम, किनकि पेन भनेको दुखाइ भनेको फिजिकल मात्रै होइन, एउटा टिमले उपचार गर्ने हो। त्यो टिममा सर्जन पनि हुनसक्छ, फिजिसियन पनि हुनसक्छ, न्युरोलोजिस्ट पनि हुनसक्छ, अर्थोपेडिक सर्जन पनि हुनसक्छन्, जसले पेन म्यानेजमेन्ट फेरि विशुद्ध रूपमा स्टडी गरेर हुन्छन्। पास्टर अथवा पादरी अथवा इभन पुजारीलाई पनि राख्छौँ, पुजारीले पनि पेन म्यानेजमेन्टमा फेलोसिप गरेर हुन्छ अथवा डिग्री गरेर आएर त्यो टिममा हुन्छ। अहिलेको लेटेस्ट रिसर्च हेर्ने हो भने 95% ब्याक पेन चाहिँ पोस्चर नमिल्दाखेरि हुँदो रहेछ। कुनै पनि रूपमा कसै गरी पनि बस्नु स्वास्थ्यलाई हानि भएको हुन्छ। सिटिङ is new smoking भनिन्छ। अलमोस्ट 95 to 98% व्यक्तिलाई नसा च्यापिने कारण चाहिँ डिस्क सरेर। थुप्रैले सर्जनलाई दोष दिन्छन्, हुन त हामी कहाँ त्यो सिस्टमै डेभलप भएको छैन कि सर्जरी गरिसकेपछि पनि उसलाई रिह्याब चाहिन्छ, उसलाई कन्डिसनिङ चाहिन्छ, फेरि ऊ जिममा जान सक्नुपर्छ, शरीरलाई बलियो बनाउनुपर्छ, अनि बल्ल काममा आउने हो भन्ने नै छैन। कुनै पनि तेल हिट स्टेबल चिज होइन, बरु पकाउनलाई हिट स्टेबल, तुरुन्तै ऱ्यान्सिड नहुने र फ्याटी एसिड एडल्टरेसन नहुने, अल्टर नहुने चाहिँ नरिवलको तेल हुनसक्छ, बरु बोसो हुनसक्छ, घिउ हुनसक्छ भनेको हो। तर त्यो बढी खानुस् यो चाहिँ नखानुस् भने होइन। त्यो संस्कार हामीले पाएछौँ भने कस्तो बानी यहाँ डेभलप भइरहेछ भने भएको अमृतलाई विषै बनाएर खाँदाखेरि हानि नहुने, अमृतलाई खायो भने शरीरलाई हानि। आदि रोग त यहाँ छ, हाम्रो यहाँ छ र समाजमा व्याप्त भ्रमहरूमा छ। नेपालमा स्वास्थ्य मन्त्रालय छैन, रोग मन्त्रालय मात्रै छ भनेर मैले भन्ने गर्छु। हाम्रा मन्त्रीज्यूहरूले अलिकति अब्जेक्सन, टर्सरी केयरमा किन खर्च गर्ने बढी, प्राइमरी केयरमा बढी खर्च गरौँ न, रोग प्रिभेन्सनमा बढी खर्च गरौँ न, त्यो टर्सरी केयरमा जानै नदिने अवस्था सृजना गरौँ न।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु टिभीको यो कार्यक्रम नमस्ते डाक्टरमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बालिका पोखरेल। यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित भएर विभिन्न विशेषज्ञ डाक्टरहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रमलाई निरन्तरता दिँदै आज भने हामी पछिल्लो समय हाम्रो अस्वस्थकर जीवनशैलीका कारण बढ्दै गएको नसा च्यापिने समस्या, त्यसका लक्षण र उपचार विधिका बारेमा चर्चा गर्न गइरहेका छौँ। साथै यस विषयमा रहँदै आज हामीले पछिल्लो समय ट्रेन्ड जस्तै बनेको इन्टरमिटेन्ट फास्टिङ कतिको स्वास्थ्यका लागि लाभदायक छ त, आजभोलि हामीले अपनाएको जीवनशैली कतिसम्म हानिकारक छ लगायतका विषयमा छलफल गर्नेछौँ। त्यसका लागि हामीले कार्यक्रममा अतिथिका रूपमा स्टुडियोमा निम्तो गरेका छौँ स्पार्क हेल्थ रिसोर्ट सतुङ्गलका अध्यक्ष डाक्टर सुनिल पौडेलज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you.
सन्चै हुनुहुन्छ?
आरामै छु।
ओके, सर्वप्रथम त मैले यो प्राकृतिक चिकित्सा भनेको के हो होइन, यहीँबाट सुरुवात गरौँ न।
हस्, प्राकृतिक चिकित्सा भन्नाले सिस्टम अफ मेडिसिन होइन, औषधशास्त्रको एउटा सिस्टम हो। मेनली चाहिँ इस्टर्न सिस्टम अफ मेडिसिनको एउटा पार्ट हो, जसमा चाहिँ इन्टिग्रेटेड नेचुरली उपचार गर्ने थुप्रै विधिहरूलाई अन्डर वान रुफ राखिन्छ। यसलाई इन्टिग्रेटेड भन्नाले एकीकृत हो यो। दोस्रो यो मल्टिडिसिप्लिनरी हो भन्नाले थुप्रै चिकित्साका विधाहरूलाई यसमा समेटिन्छ। तेस्रो होलिस्टिक हो, यसलाई चाहिँ रोगको मात्र एउटा लक्षण छ भनौँ, यहाँ दुखिया छ भने यो दुखाइको उपचार नगर्ने कि के कारणले दुखाइ भएको छ कारणको उपचार गर्ने। त्यही भएर यो तिनवटा पार्ट हो चाहिँ प्राकृतिक चिकित्सामा केन्द्रित हुन्छ। र यसमा चाहिँ फेरि ट्रेडिसनल डेफिनेसन पनि छ। ट्रेडिसनल डेफिनेसनमा के भन्छन् भने आकाश, वायु, तेज, जल, पृथ्वी पाँचवटा एलिमेन्टले ब्रह्माण्ड बनाएको छ। त्यो एलिमेन्टलाई कसरी युज गर्ने उपचारमा भन्छन्। भन्नाले आकाश भनेको नथिङनेस भन्नाले त्यो चाहिँ स्ट्रेस म्यानेजमेन्ट होइन, मेडिटेसन आदि इत्यादिमा युज हुने भयो। वायु भन्नाले तपाईँले सुन्नुभएको छ प्राणायाम गर्ने, हाइपरब्यारिक अक्सिजन थेरापी, अक्सिजन बढीको मात्रामा दिएर रोगको उपचार गर्ने, ओजोन थेरापी, यस्तो चाहिँ वायुमा पर्यो। तेज भनेको चाहिँ रेले उपचार गर्ने, तपाईँले सुन्नुभएको छ अल्ट्राभायोलेट रेले उपचार गरिन्छ, इन्फ्रारेड रेले उपचार गरिन्छ, यस्तै थुप्रै रेहरू हुन्छ जसलाई चाहिँ रोगको उपचारमा प्रयोग गर्न सकिन्छ। पृथ्वी भन्नाले माटो होइन, माटोलाई थुप्रै थुप्रै, अब जस्तो तपाईँले माटो चिकित्सा पनि सुन्नुभएको छ, त्यति मात्र होइन, खाना डाइट पनि यसैमा आयो, अन्य उपचार विधिहरू पनि यसैमा आयो, फिजिकल थेरापी यसैमा आयो होइन। त्यति मात्र होइन है त, माटो भन्नाले हाम्रो शरीरको कम्पोजिसन कस्तो छ, त्यसमा कुन चाहिँ न्युट्रास्युटिकलले त्यस रोग ठिक गर्न सक्छ, कुन चाहिँ सप्लिमेन्ट चाहिन्छ, यो सबै यस अन्तर्गत पर्यो प्राकृतिक।
प्राकृतिक चिकित्सा।
त्यसपछि जल चिकित्सा पनि यसमा आउँछ, हाइड्रोथेरापी, पानीलाई तपाईँले बाफको रूपमा युज गर्ने हो कि डिफ्रेन्ट टेम्परेचरमा युज गर्ने हो कि क्रायोथेरापी भन्नाले आइसको माध्यमबाट, चिसोको माध्यमबाट युज गर्ने हो कि मेसिनबाट युज गर्ने हो कि डिफ्रेन्ट टेम्परेचरमा सोना, तपाईँले थुप्रै चिजहरू सुन्नुभएको छ नि। यस्ता थुप्रै चिकित्सा विधिहरूलाई जसमा चाहिँ प्राकृतिक रूपले गरिने पनि छन्, अहिले एडभान्स मेसिनले पनि गरिने पनि छन्।
हजुर। ओके
यसलाई चाहिँ अन्डर वान रुफ। र यो यसमा स्पेसलिटी के हो भने यो non invasive system of medicine हो भन्नाले यहाँ चिरफार र अपरेसन चाहिँ गर्दैन,
ओके। अझ सरल रूपमा बुझ्नु पर्दाखेरि जुन यहाँले भनिसक्नुभयो कि जुन हामीलाई केही दुखाइ अथवा केही घाउै लागेको छ भने त्यो के कारणले भएको कारणको चाहिँ हजुर उपचार गर्ने।
कारणको चाहिँ उपचार गर्ने, लक्षणको उपचार चाहिँ खासै प्राकृतिक चिकित्साले गर्दैन।
हजुर हजुर हजुर। त्यसै गरी यो पेन म्यानेजमेन्ट दुखाइ, अब यो जुनमा त यहाँले विशेषज्ञता हासिल गर्नुभएको छ, यसको बारेमा पनि बताइदिनुहोस् न।
हजुर हो, पेन म्यानेजमेन्ट अहिले recently develop system of medicine हो।
ओके।
म पेन म्यानेजमेन्ट गरेर युकेबाट फर्किँदाखेरि नेपालमा पेन म्यानेजमेन्ट भन्ने नै थाहा थिएन कसैलाई। अर्थोपेडिक न्युरोसर्जनले पनि के हो यस्तो पनि हुन्छ र भन्थे।
हजुर हजुर।
आजभोलि छ्यापछ्याप्ती तपाईँले पेन म्यानेजमेन्ट सेन्टरहरू देख्न सक्नुहुन्छ।
ओके।
यो भने चाहिँ दुखाइको मात्र उपचार गर्ने यो विधि हो। अनि पेन म्यानेजमेन्ट भनेको चाहिँ इन्टिग्रेटिभ सिस्टम हो, किनकि पेन भनेको दुखाइ भनेको फिजिकल मात्रै होइन भन्नाले पेनमा पनि थुप्रै चिज पेनहरू हुन्छन्, जस्तै भर्खर भएको एक्युट पेन, लामो समय भएको क्रोनिक पेन, त्यो बिचको सब एक्युट पेन, यो पेनको प्रकार हुनसक्छ। त्यति मात्र होइन, पेन भनेको नोसिसेप्टिभ पेन, कुनै बायोकेमिकलले त्यहाँ ड्यामेज भयो, मानौँ यहाँ घाउ भयो, त्यहाँ ड्यामेज भइरहेछ, त्यो बायोकेमिकलले गर्दा शून्य छ र हाम्रो पेन आइरहेछ, त्यसलाई चाहिँ नोसिसेप्टिभ पेन भन्छन्।
हो।
न्युरोपेथिक पेन, यदि नसाको कुनै पनि भागमा इरिटेसन भयो भने न्युरोपेथिक नसाको दुखाइ आउन सक्छ। थुप्रै प्रकारका त्यस्ता पेनहरू हुन्छन् जसलाई चाहिँ इन्टिग्रेटिभ रूपले उपचार गर्ने। जस्तै यो सुरुवात चाहिँ International Association of Study of Pain IASPबाट सुरु भएको र यसको कन्सेप्ट कस्तो छ भने यो चाहिँ एउटा टिमले गर्ने हो कि एउटा डक्टरले गर्ने उपचार चाहिँ होइन। पेन म्यानेजमेन्ट भनेको एउटा डक्टरले गर्ने हो भने त्यो चाहिँ विशुद्ध उसलाई ज्ञान छैन भनेर बुझ्नुपर्छ। यो चाहिँ एउटा टिमले उपचार गर्ने हो। त्यो टिममा सर्जन पनि हुनसक्छ, त्यो टिममा पेन, अब त्यो सर्जनले पनि पेन म्यानेजमेन्ट स्टडी गरेर आएको हुन्छ। अब त्यसमा फिजिसियन पनि हुनसक्छ, न्युरोलोजिस्ट पनि हुनसक्छ, अर्थोपेडिक सर्जन पनि हुनसक्छन्, जसले पेन म्यानेजमेन्ट फेरि विशुद्ध रूपमा स्टडी गरेर आएका हुन्छन् अथवा फेलोसिप लिएका हुन्छन्। अनि त्यसमा यदि कोही न्युट्रिसनिस्ट छ भने उसले पनि पेन म्यानेजमेन्ट सिकेको हुन्छ। त्यो टिममा यदि नर्स छ भने नर्सले पनि पेन म्यानेजमेन्टमा मास्टर्स अथवा केही डिग्री गरेर आएको हुन्छ।
ओके।
र युकेमा हामी चाहिँ टर्सरी केयरमा काम गर्थ्यौँ, त्यसमा त सर्जन, फिजियोथेरापिस्टले पनि पेन म्यानेजमेन्टमा मास्टर्स गरे हुन्छ, त्यो सर्जनले त गरेकै हुन्छ, फिजियोथेरापिस्टले गरे हुन्छ, अनि त्यहाँ भएको नर्सले पेन म्यानेजमेन्टमा डिग्री गरे हुन्छ, सबै गरे हुन्छ। त्यति मात्र होइन, त्यहाँ स्ट्रेस म्यानेजमेन्ट जसले सिकाउँछ नि उसले पनि पेन म्यानेजमेन्टमा डिग्री गरे हुन्छ। र त्यहाँ पास्टर भन्छौँ कि, किनकि थुप्रै पेनहरू चाहिँ अब युके भने त थुप्रै कङ्ग्लोमरेट भयो नि, थुप्रै देशबाट मान्छेहरू आइरहेछ, उसले आफूले पूजा गर्न सक्ने ठाउँ नपाएर कसैलाई दुखाइ भइरहेछ मनमा होइन, त्यस्तोलाई चाहिँ हामी चाहिँ पास्टर अथवा पादरी अथवा इभन पुजारीलाई पनि राख्छौँ।
हजुर।
पुजारीले पनि पेन म्यानेजमेन्टमा फेलोसिप गरेर हुन्छ अथवा डिग्री गरेर आएर त्यो टिममा हुन्छ कि। अब यो टिम भनेको कस्तो भने उनीहरूलाई पेनको बारेमा एकदम कम्प्लिट टिम भयो कि पेन दुखाइको ओरिजिन कारण के हो र त्यसलाई कुन कुन तरिकाले गर्न सकिन्छ उपचार, थोरै विधिबाट म्याक्सिमम् विधिसम्म। थोरै विधि भनेको बसेर काउन्सिलिङ गरेर, ए तपाईँको कारण यो भएर रहेछ, तपाईँले यसरी हामी पूजा गर्ने ठाउँ बनाइदिन्छौँ नि त, अफिसमा हामी लेटर लेखिदिन्छौँ, तपाईँको अफिसले पूजा गर्ने ठाउँ बनाउँछ, उसको पीडा कम हुँदो रहेछ कि।
त्यो मेन्टल पेन टाइप भनौँ न। हजुर हजुर।
साइकोलोजिकल पेन भन्छौँ होइन, त्यस्तो पनि हुन्छ।
हो एकदम। हजुर।
र अब कतिलाई चाहिँ होइन तपाईँको पोस्चर मिलेको छैन, थेरापी गर्नुहोस्, थेरापीले दुखाइ कम हुन्छ। फिजिकल थेरापिस्टले पनि पेन पढाएको हुन्छ, नर्सले पनि पेन पढाएको हुन्छ। त्यही भएर यो चाहिँ कम्प्लिट प्याकेज हो कि अब त्यो बिरामी कसरी ठिक नहुने होइन, सबै फ्रन्टबाट। पेन भनेको चाहिँ फिजिकल मात्र अघि भनिसक्यो नि, यो थुप्रै साइकोसोसियल जुन छ त्यो सबैलाई चाहिँ हामीले फिजिकल साइकोसोसियल सबैलाई चाहिँ हामीले एड्रेस गर्ने एउटा टिमलाई चाहिँ यो विधा चाहिँ आजभोलि डेभलप भइरहेछ।
हो।
र अब त्यो त्यहाँ अन्त्य हुँदैन। कसैको पेन कस्तो हुन्छ भने जस्तै फ्यान्टम लिम्ब पेन भनेर एउटा छ कि उदाहरण, कहिलेकाहीँ युद्धमा अथवा कुनै कारणवश एउटा हात अथवा खुट्टा काटिन्छ, त्यो नभएको खुट्टामा समेत दुखाइ हुन्छ। दुखाइ भनेको कम्प्लेक्स चिज हो।
ओके।
अब त्यसलाई के गर्ने त? न्युरोमोडुलेसन, हामी अपरेसन गरेर नसामा चाहिँ चिपहरू हालिदिन्छौँ, इन्जेक्सन हाल्नेदेखि लिएर कुरा गर्ने, योगा गर्नेदेखि लिएर मेडिटेसन गर्ने सबै पेन म्यानेजमेन्ट अन्तर्गत पर्छ।
ओके। त्यसै गरी डाक्टर साहब, यो जुन पेनकै कुरा गरिराख्दाखेरि विशेष त हाम्रो यो ब्याक पेन जुन भनिन्छ होइन, त्यो चाहिँ हाम्रो यो बसाइको भनौँ न, बस्दाखेरि जुन हाम्रो बडीको पोस्चर चाहिँ अलिकति डिसफङ्सन का कारणले गर्दा हुन्छ भन्ने पनि सुनिन्छ, यो कतिको सत्य हो, के हो यो?
हो, एकदम सही हो त।
हजुर।
मेनली ब्याक पेनको कुरा गर्दाखेरि 95% ब्याक पेन, अहिलेको लेटेस्ट रिसर्च हेर्ने हो भने 95% ब्याक पेन चाहिँ पोस्चर नमिल्दाखेरि हुँदो रहेछ। यसलाई चाहिँ हामी वेस्टर्न साइडमा non specific low back pain भन्छौँ, नेपाल इन्डियामा चाहिँ मेकानिकल ब्याक पेन भनेर भनिन्छ।
हजुर। ओके।
अब यसलाई तपाईँलाई म साधारण देखाउँ भने मानौँ यहाँ दुखाइ छैन नि, होइन? अब यो तपाईँको ब्याक हो है, यो मेकानिकल पेन अथवा नन स्पेसिफिक पेन भनेको के हो?
हजुर।
यहाँ तपाईँलाई दुखाइ छैन, तर अब यहाँ दुखाइ आयो अरे, यो के कारणले आउन सक्छ? यसरी काम गरिरहँदा त यहाँ आउँदैन त है।
हो।
यहाँ युरिक एसिड बढ्या होइन, कुनै बाथ भए होइन, कुनै ड्यामेज भएको छैन, क्यान्सर भएको छैन, ट्युमर भएको छैन, ठोकिया छैन है त। तर यो जुन कारण भने यो चाहिँ 2-3% कारण हो।
हजुर।
95% भन्दा बढी कारण के त? अब मैले यसलाई यसरी राखेँ नि त, अब दुखाइ भयो नि त, यहाँ सुरु हुन सुरु भयो, अब दुखाइ यहाँ आउन लाग्यो।
हो।
यसरी 2-3 दिन राख्यो भने के हुन्छ? यो त शून्य र यत्रो हुन्छ। अब के यसको लागि डक्टर कहाँ जाने? जान पर्दैन। यसरी काम गर्न हुँदैन रहेछ, यसरी यो औँलालाई राख्न हुँदैन रहेछ। यसरी राख्दाखेरि जुन पेन यहाँ डेभलप हुन्छ त्यो चाहिँ मेकानिकल पेन हो। यसलाई सही पोस्चरमा राख्ने बित्तिकै त्यहाँको बायोकेमिकल र सर्कुलेसन, न्युरोलोजिकल डिसफङ्सन जे जे डेभलप भएको थियो सबै बिस्तारो सबसाइड हुँदै जान्छ।
ओके।
जसरी यहाँको दुखाइ सबसाइड हुँदै जान्छ, हाम्रो ढाडलाई पनि तपाईँले सही पोजिसनमा राखेर रेस्ट, बस्ने सही पोजिसन, सुत्ने सही पोजिसन, काम गर्ने सही पोजिसन, यो तिनवटा पोजिसन सही पोजिसन मान्छे पछि फरक र रोग पछि फरक, तपाईँको शरीर अनुसार फरक, तपाईँको अकुपेसन, तपाईँको प्रोफेसन वाइज फरक हुनसक्छ। यदि यो तिनवटा चिजमा ध्यान दिने हो भने मेकानिकल पेन 95% पेन आफैले ठिक गर्न सकिन्छ। मात्रै चाहिने बिरामीलाई के हो? Right guidance.
Okay. अब कस्तो पोजिसनमा बस्नु पर्यो त हामीले, अथवा भनौँ यहाँले भन्नुभयो कि सुत्दाखेरि कसरी, मतलब अब यसको बारेमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न। हजुर।
मैले भने बडी टाइप होइन, प्रोफेसन, कन्स्टिट्युसन, यो तिनवटालाई हरेक व्यक्तिलाई मैले फरक कुरा फरक भन्छु।
हजुर। हजुर। यसमा हजुर।
तपाईँलाई मैले फरक कुरो भने भने अर्को बिरामी आउँदाखेरि फरक कुरो गर्नुपर्छ, किनकि उसको प्रोफेसन नै फरक छ, तपाईँको प्रोफेसन फरक छ। एउटै कुरो दुईजनालाई लागु हुँदैन।
एकदम।
इन्डिभिजुअल टेलर्ड मेड मैले चाहिँ प्रोटोकल दिन सक्नुपर्छ। अब तपाईँले बस्न सोध्दै हुनुहुन्थ्यो, हरेक प्रोफेसनमा बस्नुपर्छ।
यसमा चाहिँ धेरै जस्तो हजुर। हो।
कुनै पनि रूपमा कसै गरी पनि बस्नु स्वास्थ्यलाई हानि भएको हुन्छ, मेरुदण्डलाई मात्र होइन, स्वास्थ्यलाई नै हानि भएको हुन्छ।
ओके। लामो समयसम्म बस्दा कि?
जसरी बस्नुहोस्, एकै मिनट बस्नुहोस् न, हामी बसिरहेछौँ, गफ गरिरहेछौँ, हानि नै गरिरहेछौँ, याद राख्नुहोस्।
हजुर। हजुर। Okay.
Sitting is new smoking भनिन्छ।
ओके।
2 मिनटै किन नबस्नुहोस् भन्नाले, तर 2 मिनटै बस्दा रोग त पैदा हुने होइन, तर प्रोलोङ यही प्रक्रिया बढ्दै जाने त हो नि।
हजुर।
तपाईँ अहिले 2 मिनट बस्नुहोस्, फेरि 2 मिनटमा 2 मिनट बस्नुहोस्, दिनमा कति मिनट बस्नुभयो त? यो प्रोलोङ सिटिङले चाहिँ फिजिकल समस्या त ल्याउँछ ल्याउँछ, ब्याक पेन ल्याउँछ, स्पाइनको समस्या ल्याउँछ ल्याउँछ, त्यति मात्र होइन, हाम्रो मेटाबोलिजमलाई अल्टर गर्छ, हाम्रो सोचाइलाई अल्टर गर्छ, गट माइक्रोबियममा हाम्रो शरीरमा बस्ने ब्याक्टेरिया भाइरसलाई असर गर्छ, सुगर हुने सम्भावना बढाउँछ, प्रेसर हुने सम्भावना बढाउँछ, कोलेस्ट्रोल बढ्ने सम्भावना बढाउँछ, स्ट्रोक हुने सम्भावना बढाउँछ, हार्ट एट्याक हुने सम्भावना बढाउँछ, क्यान्सर हुने सम्भावना बढाउँछ।
ओके।
त्यही भएर अहिले आएर रिसर्चहरूले सिटिङ is new smoking भनेको कारण त्यो हो। अब म त के भन्छु, sitting is more dangerous than smoking.
Okay. अब यसबाट बच्न के गर्ने त डाक्टर साहब?
सकेसम्म चलिरहने, म जस्तै घरि यता दौड्यो घरि उता दौड्यो।
हजुर।
मेरो अफिसमा आउनुभयो भने त्यहाँ इन्टरकम छैन है, किनकि ताकि म दौडिरहन पाऊँ न, त्यो इन्टरकमले म फोन गर्छु दौडिन्न, अनि हानि कसलाई हुन्छ?
हजुर। जस्तो बिहानदेखि बेलुकासम्म बसेरै काम गरिराख्नु पर्नेहरूले चाहिँ कस्तो उपाय अपनाउने त अब यसबाट?
मलाई। हरेक 15 देखि 20 मिनटमा एउटा सानो ब्रेक लिने।
हजुर।
तपाईँले अर्काको लागि काम गर्नुहोस्, 95%ले अर्काको लागि काम गर्छन्। अर्काको लागि काम गर्दा तपाईँको आफ्नो जिन्दगीको आहुति किन दिनुहुन्छ?
हजुर।
हरेक 10देखि 15 मिनटमा ब्रेक लिनुहोस्। सक्नुहुन्न भने 15देखि 20 मिनटमा सेलफोन निकाल्नुहोस्, अलार्म राख्नुहोस् अफिसमा, पानी लिन जानुहोस्, पानी दिन जानुहोस्, फाइल लिन जानुहोस्, फाइल दिन जानुहोस्, सबै काम आफूले गर्नुहोस्, तपाईँ आफैलाई फाइदा हुन्छ।
ओके। अनि डाक्टर साहब, यो जस्तो अब ब्याक पेन भयो होइन, हामीलाई भइराख्दाखेरि चाहिँ कतिपय कस्तो सुनिन्छ भन्दाखेरि काहीँ अब डाक्टरहरूकैमा गएर देखाउँदाखेरि पनि फिजियोथेरापिस्टकोमा जानुहोस् भन्ने कुरा आइरहेको हुन्छ।
हो,
यो चाहिँ कस्तो हो त? यो फिजियोथेरापिस्ट कहाँ जाने कि यहाँहरू जस्तो प्राकृतिक चिकित्सकमा जाने, के हो यसको यो कन्फ्युजन के छ यसमा चाहिँ भनौँ न?
बिरामी जसरी ठिक हुन्छ त्यो गर्दा हुन्छ।
कुन चाहिँ होइन, सिस्टम अफ मेडिसिन त सैकडौँ सिस्टम अफ मेडिसिन छन् नि, सबैले एक अर्कालाई रेस्पेक्ट गरेर बिरामीलाई सकेसम्म कम मूल्यमा सकेसम्म इफेक्टिभ उपचार हुन सक्यो भने जहाँ गए पनि हुन्छ।
यो चाहिँ के छ त यसको तरिका अथवा? हजुर। ओके।
हरेक डक्टरको ध्यानमा के हुनु पर्यो? एक नम्बर कम समयमा, दोस्रो कम मूल्यमा र बिरामीलाई फाइदा। पेसेन्ट सेन्ट्रिक एप्रोच भन्छन्। पेसेन्ट सेन्ट्रिक एप्रोच, तपाईँ थेरापी गर्नुहोस्, फिजिकल थेरापी गर्नुहोस्, तपाईँले भनेको फिजियोथेरापी, नेचुरल थेरापी गर्नुहोस्, आयुर्वेदिक थेरापी गर्नुहोस्, होइन, अन्य मोडर्न मोडालिटिज अपनाउनुहोस्, सकेसम्म कम मूल्यमा पेसेन्ट एम्पावर गरेर पेसेन्टलाई ठिक गरिनु पर्यो। जहाँ पनि जान सक्नुहुन्छ, चोइस it's your choice, होइन, किनकि तपाईँले आफूलाई निर्क्योल गर्ने हो नि, म अपरेसन गर्छु कि गर्दिनँ, कि फिजियोथेरापी गर्छु कि घरमै बसेर एक्सर्साइज गर्छु कि केयर गर्छु कि, यो त तपाईँको चोइस हो।
ओके।
चोइस कसलाई दिने? बिरामीलाई दिने।
ओके। त्यसै गरी डाक्टर साहब, यो नसा च्यापिनुको कारण चाहिँ के रहेछ?
मेरुदण्डमा नसा च्यापिने जसरी भन्यौँ नि हामीले, मेकानिकल।
हजुर।
हाम्रो मेरुदण्डको संरचना कस्तो छ? हड्डी, दुईवटा हड्डीको बिचमा एउटा जोर्नी बसेको छ। त्यो जोर्नी कस्तो छ? लचिलो छ, जेलीले बनाएको छ। कुनै पनि ओभर प्रेसर अथवा क्रोनिक प्रेसरले त्यसलाई प्रेस गरिरहने हो भने त्यो रप्चर हुन्छ, त्यसको बाहिरी गएर अनि बिस्तारै त्यसको पछाडि नसा हुन्छ, नसा च्यापिँदै जान्छ।
ओके।
यो चाहिँ सबैलाई होइन, यो चाहिँ अलमोस्ट 95 to 98% व्यक्तिलाई नसा च्यापिने कारण चाहिँ डिस्क सरेर, यसलाई स्लिप डिस्क भन्छन्, डिस्क प्रोल्याप्स भन्छन्, डिस्क हर्निएसन भन्छन्, होइन। अनि कुरकुरे हड्डी फुट्या पनि भन्दा रहेछन् नेपालमा, हड्डी फुटिया पनि भन्दा रहेछन्, हड्डी खुस्केको भन्दा रहेछन्, थुप्रै शब्द छ, एउटै चिज हो। डिस्क हर्निएट भएर डिस्कले प्रेसर थाम्न नसकेर डिस्क हर्निएट भएर नसालाई छोएको अथवा नसामा दबाब सृजना भएको अवस्थालाई चाहिँ नसा च्यापिएको भन्छन्। यसलाई कसरी तपाईँले तुलना गर्न सक्नुहुन्छ? रबर बललाई दबाउनु भने त पच्किँदो रहेछ नि त, दबाउन बन्द गरेर त आफै ठिक हुन्छ नि त।
ओके, यो पूर्ण रूपमा ठिक पनि हुन्छ यो नसा च्यापिएको चाहिँ?
एब्सोल्युटली यस, किन ठिक हुँदैन? 2024को वर्ल्ड फेडरेसन अफ न्युरोसर्जिकल सोसाइटिजको स्पाइन कमिटीले भर्खर तपाईँको दिग्दर्शन, उनीहरूको कमिटीले रिकमेन्डेसन जारी गरेको छ, स्पष्ट रूपमा भनेको छ 70 to 90% disc हर्निएसनले नसा च्यापिने चिज नेचुरली ठिक गर्न सकिन्छ भनेर।
ओके।
मैले भने होइन, वर्ल्डको सबैभन्दा ठुलो न्युरोसर्जिकल सोसाइटीले भनेको।
यसको उपचार चाहिँ कसरी कसरी गरिन्छ त? यहाँहरूले चाहिँ कसरी गर्ने गर्नुहुन्छ?
सब्जेक्टिभ, पेसेन्ट पछि उपचार फरक हुन्छ।
हजुर।
मैले भने नि, पेसेन्ट पछि कारण फरक हुन्छ कि नसा च्यापियो भन्नु सरल छ, केसले कुन कारणले कसरी कुन ठाउँमा नसा च्यापियो त्यो हामीले डायग्नोस गर्ने हो अनि बिरामीलाई भन्ने हो तपाईँलाई यो ठाउँमा यसरी यो कारणले नसा च्यापिएको र कुन चाहिँ ग्रेडमा छ क्लासिफिकेसन पनि गर्नु पऱ्यो, कति पर्सेन्ट च्यापियो त्यो पनि भन्न पऱ्यो, खतराहरू छ कि छैन त्यो पनि भन्न पऱ्यो, होइन। अनि खतरा छन् भने तुरुन्तै अपरेसन चाहिएको हो कि होइन त्यो पनि पहिल्यै दिन भनिदिन्छु म त। पेसेन्ट आउने बित्तिकै चाहना के हुन्छ भने ऊ क्लियर भएर जाओस्, म मेरो रुमबाट जाँदा मैले अपरेसन गर्न पर्छ कि पर्दैन मेरो क्राइटेरियाले होइन, अहिलेसम्म जति पनि वर्ल्ड वाइड रूपमा गाइडलाइन्स छन् त्यसको क्राइटेरिया र research based evidence based medicine भन्छौँ हामी चाहिँ।
हजुर।
इभिडेन्सले के भन्छ त्यस अनुसारले अपरेसन गर्नुपर्छ कि पर्दैन भनेर म टु the point first डेमै clear गरिदिने ट्राई गर्छु।
फेरि यही कुरामा चाहिँ डाक्टर साहब, धेरै बिरामीहरूको चाहिँ कस्तो खालको अब यो मिसकन्सेप्सन भनौँ, ब्याककै अपरेसनहरू गर्ने कुरा आयो यदि डक्टरबाट भने चाहिँ अब यो गर्न हुँदैन है, किनभने यसले चाहिँ लाइफ टाइम प्यारालाइज बनाइदिन्छ भन्ने खालको पनि छ कि, यसमा चाहिँ के भन्नुहुन्छ, कसरी क्लियर पार्नुहुन्छ उहाँहरूलाई चाहिँ?
यो त पेसेन्टको चोइस भयो, पेसेन्टले के गर्ने, पेसेन्टले थेरापी गर्छु भन्छ कि होइन म कहाँ आएर उपचार गर्छु भन्छ कि इन्टिग्रेटिभ रूपले अपरेसन गर्छु भन्छ, यो पेसेन्टको चोइस हो।
हजुर।
प्रब्लम के हो भने हाम्रो सोसाइटी भनेको क्लोज सोसाइटी छ कि होइन, एउटालाई केही भयो भने पुरैतिर छरिन्छ।
हजुर। हो, एकदमै।
र पहिला टेक्नोलोजी राम्रो थिएन होइन, टेक्नोलोजीको पूर्ण अहिले पनि डिस्क हर्निएसन भएको सर्जरीको पूर्णतया त्यसको सर्जरीको विकसित रूप एकदम रिफाइन्ड रूप आएको छैन। अहिले पनि कोतेर डिस्कलाई निकाल्ने हो, बाँकी घाउ त्यत्तिकै छोड्ने हो, राम भरोसे, त्यसलाई पुरै टालेर सिलाएर चिटिक्क पारेर त्यस्तो सर्जरी आएको छैन।
हजुर।
त्यही भएर सर्जरी फेल हुने, पहिला चाहिँ सर्जरी धेरै फेल हुन्थे, अनि सर्जरी फेल भएपछि त्यसको कन्सिक्वेन्स पनि एकदम ब्याड थियो कि पहिला। आजभन्दा 20 वर्ष अगाडि मैले प्र्याक्टिस गर्दा मान्छे प्यारालाइसिसै भएर आउँथे, आज भोलि चाहिँ अपरेसन गरेर प्यारालाइस हुने सम्भावना कम छ।
हजुर।
त्यही भएर त्यति डराइहाल्न पर्दैन है। हामी सर्जनले तपाईँलाई अपरेसन गर्नु भन्यो भन्दैमा तपाईँ डराइहाल्न पर्दैन।
तर एउटा रिस्क चाहिँ छ, यो चाहिँ रिपिट भइरहन्छ। सर्जरी गर्नुहोस् नगर्नुहोस्, थेरापी गर्नुहोस् वा इन्टिग्रेटिभ रूपमै जानुहोस्, रिपिट भइरहन सक्ने सम्भावना हुन्छ।
हजुर
र सबैभन्दा बढी सम्भावना सर्जरी पश्चात हुने चाहिँ सम्भावना अझै बढी हुन्छ, किनकि त्यो चिज कमजोर भइसकेको हुन्छ सर्जरी गरिसकेपछि।
हजुर
अब इन्टिग्रेटिभ रूपमा चाहिँ के हुन्छ भने बिरामीलाई ठिक मात्र पार्ने होइन, पेसेन्टलाई एजुकेसन पनि दिएर पठाउने हो कि हामीले। पेसेन्ट एजुकेसन भनेको चाहिँ तपाईँले यो यो गर्नु भने यो दोहोरिन्छ, यो यो गर्नु भएन भने दोहोरिने सम्भावना न्यून गर्न सक्नुहुन्छ भनेर पनि सिकाएर पठाउनु पऱ्यो नि।
हजुर एकदम एकदम
त्यही भएर सबैभन्दा कम चाहिँ इन्टिग्रेटिभ वेबाट चाहिँ दोहोरिने सम्भावना एकदम कम हुन्छ। तर कसको हातमा छ?
पेसेन्टको एकदमै।
बिरामीको आफ्नै हातमा छ है।
हजुर
सर्जनलाई थुप्रैले सर्जनलाई दोष दिन्छन्, हुन त हामी कहाँ त्यो सिस्टमै डेभलप भएको छैन क्या।
हजुर
सर्जरी गरिसकेपछि पनि उसलाई रिह्याब चाहिन्छ, उसलाई कन्डिसनिङ चाहिन्छ, फेरि ऊ जिममा जान सक्नुपर्छ, शरीरलाई बलियो बनाउनुपर्छ, अनि बल्ल काममा आउने हो भन्ने नै छैन। हाम्रो भने जिम भने गएर 50 केजी उचाल्ने, पाखुरा यत्रो गर्ने होइन नि त।
ओके
तपाईँ कमजोर भएको पार्टलाई बलियो बनाउनेलाई जिम भनिन्छ होइन।
ओके
अब तपाईँको के चाहिँ सबभन्दा कमजोर छ त्यो त अब अपरेसन गरेपछि ढाडै कमजोर भयो, तपाईँलाई सुताएर गराउने हो कि पानीभित्र गराउने हो कि पानी बाहिर गराउने हो कि वेट बिना गराउने हो कि, त्यो त एउटा सिस्टम अफ मेडिसिन छ, त्यसको अनुसार तपाईँले गर्नुपर्ने हुन्छ।
ओके। त्यसै गरी डाक्टर साहब, यो बिरामीहरूलाई अब यो स्पाइन डिजिज भन्छ होइन, त्यसै गरी यो कुनै इन्फेक्सनको कन्डिसनहरू भएको अवस्थामा चाहिँ यहाँहरूले कसरी उपचार गर्ने गर्नुभएको छ यसको?
अब इन्फेक्सन के भएको त्यो पत्ता लगाएर हामीले जो त्यसको विशेषज्ञ हो त्यहाँ पठाइदिनु जरुरी छ।
हजुर हजुर
हाम्रो देशमा प्रायः जसो इन्फेक्सन ट्युबरक्लोसिस टिबीको हुन्छ, बोन टिबीको हुन्छ। त्यस्तो भयो भने टिबी विशेषज्ञलाई पठाइदिने, अब थुप्रै अस्पतालहरूमा विशेषज्ञहरू हुनुहुन्छ, अर्थोपेडिकलाई पठाइदिन सकिन्छ अथवा टिबी हस्पिटलमा पठाइदिन सकिन्छ। टाइमली डायग्नोसिस भयो भने ठुलो दुर्घटना हुनबाट जोगिन्छ। होइन भने मान्छेले ए टिबी त हो नि, अथवा होइन मेरो टिबी नै होइन, त्यत्तिकै ढाड दुखिया हो, म त मालिस गरेर ठिक हुन्छु, होइन म त त्यो युट्युबको एक्सर्साइजले मलाई राम्रो गरिरहेछ नि भन्दा भन्दा त्यो टिबी बढेर हड्डीमा इन्फेक्सन सरेर हड्डी कोल्याप्स भएर नसामा इरिभर्सिबल चेन्जेसहरू आइसकेको हुन्छ, पुरै दुइटै खुट्टा जाने, हात खुट्टै प्यारालाइज हुने, त्यस्तो पनि हुनसक्छ स्पाइनको टिबीले।
ओके।
टाइमली उपचार पायो, टाइमली औषधि पायो र बिचबिचमा फलोअपमा आइरह्यो भने त्यस्तो हुनबाट जोगाउन सकिन्छ।
यो टिबी भनिराख्दाखेरि मैले फेरि सोधेँ, यो जुन बोन टिबी भनेर सुनिन्छ नि, यो यहाँ यही कुरा भन्दै हुनुहुन्छ डाक्टर साहबले यो?
हो हो हो।
ओके, यो चाहिँ कस्तो प्रकारको रोग हो, यसको बारेमा पनि अलिकति बुझौँ न। यो कस्ता लक्षणहरू देखिन्छन्, सुरुमा कस्तोबाट स्टार्ट हुन्छ र यसको जटिलता चाहिँ समयमा उपचार नगर्दा यसको जटिलता कहाँसम्म पुग्छ?
बोन टिबी भन्दा पनि स्पाइन टिबीको कुरा गर्छु मैले, हेर्ने स्पाइन हो होइन।
हजुर हजुर हजुर
स्पाइन टिबीको कुनै पनि लक्षण नहुन सक्छ।
ओके, लक्षण।
साधारण तपाईँ काम गरिरहनु भएको छ, ढाड दुखाइ छ, त्यो मात्रै पनि हुनसक्छ।
हजुर
रेडिएटिङ पेन भन्नाले साइटिका पनि हुनसक्छ, खुट्टातिर हाततिर दुखाइ पनि आउन सक्छ, एकनास दुखाइ हुनसक्छ।
ओके
रोग बढ्यो भने लक्षण टिबीको जस्तो देखिन्छ। साधारण पहिलाको सुरुवातको अवस्थामा त लक्षण ढाड दुख्ने, गर्दन दुख्ने मात्रै त हो नि, स्पाइनको कुनै पनि पार्ट दुख्न सक्छ सुरुवातको अवस्थामा।
ओके
त्यही बेलामा नै हामीले अनुसन्धान गरेर पत्ता लगाइसक्नुपर्छ टिबी हो कि होइन। होइन भने रोग बढ्दै गयो भने त जे पनि हुनसक्छ। स्पाइनको टिबीमा हड्डी प्रायः जसोमा मैले के देखाएको छु, हड्डी पुरै कोल्याप्स हुने, अनि हड्डी कोल्याप्स भएपछि हड्डीले नसा छेडिदिने अथवा नसामा घाउ गरिदिने, नसा सुक्ने जसलाई हामी माइलोपेथी भन्छौँ, अनि त्यसपछि हात खुट्टा प्यारालाइज हुने, योसम्म मैले चाहिँ देखाएको छु। र सैकडौँ बिरामी मैले हेरिरहेको छु टिबीको यस्तो अवस्थामा आएर। मेनली चाहिँ दुर्व्यसनीहरू, रक्सी चुरोट खाइरहने होइन, यो कुलतमा लागेकाहरूलाई बढी यो चाहिँ देखिएको छ।
हजुर ओके। अब यस्ता बिरामीहरूले अब जुन खानपिनकै कुरामा आइहाल्यौँ हामी होइन, कस्ता कुरा खानपिनमा चाहिँ कस्ता कुरामा ध्यान दिनुपर्छ त यस्ता यो नसा?
किन बिरामीले मात्रै किन, तपाईँले पनि ध्यान दिनुपर्छ, मैले पनि ध्यान दिनुपर्छ।
एकदम एकदम अझ बिरामीलाई चाहिँ यसले अझै जटिलता नपुर्याओस् भन्नका लागि चाहिँ भनौँ न होइन?
हो, त्यो रोग पछि बिरामी पछि खाना चाहिँ हामी फरक दिन्छौँ, सबैलाई फरक फरक चिज खान पर्ने हुनसक्छ।
हजुर हजुर
तपाईँको शरीरमा के पुगेको छैन त्यो चाहिँ बढी खाने हो नि त, मेरो शरीरमा के पुगेको छैन मैले त्यही बढी खाने हो।
हजुर एकदमै।
र हाम्रो देशमा चाहिँ अब खानपिनको यस्तो भ्रम छ कि फेरि हाम्रो यस्तो देश पऱ्यो जहाँ चाहिँ चिकित्सक डक्टरले चाहिँ खानपिनको बारेमा पढ्नै पर्दैन रहेछ है। स्वास्थ्य मन्त्रालयले यसमा ध्यान दिनु जरुरी छ। अब खानपिनको बारेमा जसले पढाएको छैन उसँगै फेरि बिरामीले गएर डाक्टर साहब के खाउँ भनेर सोधिँदा उनीहरूले फेरि ठ्याक्क टु the point कुरो गर्न नसक्ने।
ओके।
डक्टरले गरे प्रायः जसो नेपालमा डक्टरले गरे थुप्रै कुरोलाई चाहिँ म इट्स रङ भन्छु। अचार नखानुहोस्, किन नखाने अचार है? दही नखानुहोस्, किन नखाने दही? मही नखानुहोस्, किन नखाने मही? अमिलो नखानुहोस् रे, कुन चाहिँ अमिलो नखाने? सिट्रिक एसिड नखाने कि एसिटिक एसिड नखाने? प्रिसाइजली भन्न परेन, डक्टरले पढायो भए पो थाहा होस् त। त्यही भएर थुप्रै डाक्टर साहब, थुप्रै डक्टर फेरि होइन, आयुर्वेद अन्य विधाकोले चाहिँ अब न्युट्रिसन पढेर आएकोले चाहिँ ज्ञान हुन्छ, पढ्या भरमा ज्ञान हुँदैन कि होइन।
ओके।
अनि त्यो पढ्दै पढेको छैन, अनि त्यो दुईवटा बुक पढेर यो खानुहोस् त्यो नखानुहोस् भनेर हुँदैन है त। अमिलो नखानुहोस् भने अब त्यसलाई सिट्रिक एसिड नखानु भने हो कि एसिटिक एसिड नखानु भने हो कि फर्मेन्टेड चिज नखानु भने हो कि फर्मेन्टेड कुन चाहिँ फर्मेन्टेसन नखानु भने हो, टु the point. डक्टरले त टु the point कुरा गर्नु परेन र। त्यही भएर हाम्रो देश चाहिँ भ्रमै भ्रमले ग्रसित छ कि मलाई त गेडागुडी खानै हुँदैन, दुख्छ। किन दुख्छ? हो, कसै कसैलाई गेडागुडीमा थुप्रै लेक्टिन भन्ने तत्त्व हुन्छ, थुप्रै एन्टिन्युट्रियनले हानि गरेर रियाक्सन गरेर दुखाउन सक्छ, तर त्यो पर्सेन्टको कति छ?
हजुर।
2 देखि 5% छ। 90%लाई किन दुखाइरहेछ? उसको मुवाले भने गाउँभरि व्याप्त छ, त्यही भएर भने भएर त्यो साइकोलोजिकली दुखिरहेछ गेडागुडी खाएर होइन। त्यही भएर त्यो साइकोलोजिकल पार्टलाई त हामीले कट अफ गरेर जसलाई खाएर राम्रो हुन्छ उसले त खान पाउनु परेन र।
एकदम
त्यही भएर न्युट्रिसन जति महत्त्वपूर्ण केही पनि छैन। We are what we eat होइन, हामीले जे खान्छौँ त्यहीबाट हामी बन्ने हो।
एकदम।
अनि त्यति मात्र होइन, हामीले हाम्रो लागि हाम्रो शरीरको लागि मात्र खाने होइन, हाम्रो शरीरमा अर्को 9 ट्रिलियन माइक्रोबायोटा छ, ब्याक्टेरिया भाइरस बस्छ हाम्रो शरीरमा। जसरी नेपाल त राम्रो देश हो नि होइन, नेपाल किन नराम्रो त? किन त्यहाँ बस्ने हामी नेपाली नराम्रो भएर न हो। त्यस्तै हाम्रो शरीर एकदम राम्रो, तर हाम्रो शरीर स्वस्थ किन छैन? हामी भित्र बस्ने माइक्रोबायोटा ब्याक्टेरिया भाइरसलाई उपयुक्त खाना नमिले मान्छे रोगी हुन्छ। आज मैले स्पष्ट भन्दैछु, यो नयाँ सिस्टम अफ मेडिसिन हो है त। त्यही भएर त्यो शरीरलाई उपयुक्त खाना के हो? जाँड हो, छ्याङ, दही हो, मही हो, तर व्यक्ति पछि फरक हुन्छ नि, सिन्की हो, गुन्द्रुक हो।
हजुर।
अब यो चिज चाहिँ खान नदिने अनि ड्याङ्गा खानुहोस् भने होइन है, त्यो डोजमै खानुपर्छ। यो चिज चाहिँ खान नदिने, हाम्रो देश उन्नत छ यस्तो फर्मेन्टेड चिजले। अब होइन प्रोबायोटिक खाउरे, होइन किम्ची खाउरे, सावरक्राट खाउरे, योगर्ट खाउरे, यो अहिले नेपाली चिज चाहिँ खान नहुने, यसले चाहिँ रोग पैदा गर्ने, विदेशी चिजले चाहिँ स्वास्थ्य दिने भन्ने हुन्छ? हुँदैन नि। हाम्रै चिजबाट स्वास्थ्य प्राप्त गर्न सकिन्छ। हाम्रो देशमा पाइने चिज उन्नत चिज छन्, बेस्ट चिज छन् स्वास्थ्यको लागि, चाहे त्यो कोदो फापर होस् या गेडागुडी होस् यहाँ हुने, चाहे यहाँका राता चामल काला चामल हुन् अथवा यहाँका जडीबुटी हुन्, फर्स्ट क्लास चिजहरू हाम्रो देशमा पाइन्छन्।
भनेपछि यो हजुर हाम्रो ट्रेडिसनल फुडहरू भनौँ न, हाम्रो पहिल्यैदेखि परम्परागत चलिआएको यो एक किसिमले भनौँ हाम्रो संस्कार पहिलाकै ठिक थियो भन्दाखेरि फरक नपर्ला कि?
एब्सोल्युटली यस। तर संस्कार हामीलाई त थाहा छैन नि, त्यहाँभित्र पाण्डित्य छिर्यो, पाखण्ड छिर्यो, अनि त्यो संस्कार नाम मात्रै रह्यो।
हजुर हजुर हजुर
हामीले फलो गर्ने बोली मात्र हो, हामीले कुनै पनि संस्कार फलो गर्न सकेका छैनौँ। बिहान उठ्ने बित्तिकै अर्धनग्न अवस्थामा सूर्यलाई पूजा गर्ने, भिटामिन डी प्राप्त होस् भनेर। तर हामीले के बुझ्नुपर्छ, अहिले त अहिलेको पोल्युसनमा बिहान घाम तापेर त भिटामिन डी त प्राप्त हुँदैन रहेछ नि त।
हजुर।
अनि हिउँदमा घाम तापेर कपडा खोलेर घाम तापे पनि भिटामिन डी प्राप्त हुँदैन रहेछ नि त, किनकि यो पोल्युसनले घेरिरहेछ त। अल्ट्राभायोलेट बी हाम्रो छालामा पर्न सकिरहेको छैन, त्यसले भिटामिन डी रोकिरहेछ त, पैदै भइरहेको छैन। त्यही भएर त सिटीमा बस्ने 85%लाई भिटामिन डीको कमी छ। अब के गर्नु पऱ्यो त? पानी परेको दोस्रो दिन, आकाश खुला भएको दिन दिउँसो घाम ताप्नु पऱ्यो नि त, किनकि हामी समय र काल अनुसार अगाडि बढ्नुपर्छ।
ओके, त्यसै गरी यो अहिले चाहिँ पछिल्लो समय एकदम ट्रेन्ड जस्तै भइरहेछ कि यो इन्टरमिडिएट फास्टिङ भनेर, यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
एकजना नोबेल विजेताले चाहिँ यसको अटोफेजीको बारेमा एउटा नोबेल जित्नुभयो होइन, अटोफेजीको रिसर्च गरेर।
हजुर।
अटोफेजी भन्ने चाहिँ हाम्रो शरीरले हाम्रै कोष खाने, आफूले आफूलाई खाने, तर कस्तो चिज रूपमा खाने?
ओके।
हाम्रो शरीरले हाम्रो शरीरको स्वस्थ कोष खाने होइन कि, हाम्रो शरीरले हाम्रो शरीरमा मर्न लागेका रोग पैदा गर्न सक्ने, क्यान्सर पैदा गर्न सक्ने कोषहरू खाने प्रक्रियालाई चाहिँ अटोफेजी भनिन्छ।
हजुर।
त्यो कुन बेलामा सुरु हुन्छ? जुन बेलामा हाम्रो शरीरले खाना खान बन्द गर्छ। हाम्रो शरीरको थुप्रै इनर्जीहरू डाइजेसन, एसिमुलेसन यसमा व्यतीत भइरहेको हुन्छ, त्यही युद्धमा हुन्छ।
ओके।
खाछ पचाछ फ्यालाछ, खाछ पचाछ फ्यालाछ, डिटक्स गरिरहेछ। खानै बन्द गरेपछि त त्यो प्रोसेसै बन्द भयो। अब शरीरले इनर्जी कहाँ लगाउँछ? कहाँ डिफेक्ट छ त शरीरमा? त्यो डिफेक्टलाई रिपेयर गर्न, डिफेक्टेड कोषलाई खान चाहिँ युज गर्छ।
ओके।
त्यो चाहिँ नखाइसकेपछि मात्र इनर्जी चाहिँ जागृत हुन्छ।
ओके।
र त्यसकै एउटा प्रोसेसलाई चाहिँ इन्टरमिटेन्ट फास्टिङ होइन, मुस्लिम दाजुभाइ दिदीबहिनीहरूले जुन गर्नुहुन्छ नि, सर्ट ड्युरेसन खाने, लामो ड्युरेसन नखाने, त्यसलाई चाहिँ उहाँले रिसर्च गरेर के प्रुभ गर्नुभयो भने इन्टरमिटेन्ट फास्टिङले फाइदा गर्दो रहेछ, शरीरलाई स्वस्थ बनाउँदो रहेछ, सबै सिस्टममा राम्रो असर गर्दो रहेछ। तर के को इन्टरमिटेन्ट फास्टिङ? हाम्रो संस्कृति नै इन्टरमिटेन्ट फास्टिङ हो भनेर म भन्छु कि हाम्रो संस्कृतिमा सूर्य अस्ताउनुभन्दा अगाडि खाइसक, सूर्य उदाएपछि मात्र खाऊ भन्दा सो त इन्टरमिटेन्ट फास्टिङ भएन र।
हो।
अनि हाम्रो संस्कृति उन्नत साइन्टिफिक छ, 5-6 हजार वर्षदेखि त्यो ट्रेडिसन चलेर आएको छ, त्यसलाई हामीले बिर्सेर अब त्यो फेरि सेतो छालाले भनेपछि बल्ल स्वीकार्ने प्रवृत्ति आयो कि।
एकदम एकदम। यसको आधारमा त यो पछिल्लो समय हामीले यो अप्नाइरहेको हाम्रो जीवनशैली सही छ त भनौँ न? यो एउटा खानपिनदेखि लिएर अब खाँदाखेरि नै भनौँ न, अब पहिले हामी बसेर खान्थ्यौँ भने अहिले टेबलमा बस्ने, अब यो शौचालयकै कुरामा पनि पहिले हाम्रो कस्तो थियो र अहिले हाम्रो यो कस्तो छ, अब यो सबै के सही छ त, के भन्नुहुन्छ यसमा?
मान्छेले पैसा कमाउन गरेको कुनै पनि काम सही हुनै सक्दैन।
के?
त्यसले अब जस्तै तपाईँले टोयलेट बनाउनु हो, कुनै कुनै कम्पनीलाई फाइदा हुने गरी बनाउनु हो, तपाईँले कुनै खानेकुरा बनाउनु हो, कुनै कम्पनीलाई फाइदा हुने गरी बनाउनु हो, तपाईँले औषधि बनाउनु हो, कुनै कम्पनीलाई फाइदा हुने गरी बनाउनु हो, तपाईँले कुनै पनि प्रडक्ट फाइदाको लागि जब निकाल्नुहुन्छ त्यसले स्वास्थ्य र मान्छेलाई त राम्रो असर देखाउनै सक्दैन, हानि नै गर्नेवाला छ।
हजुर
चाहे त्यो भिटामिन नै किन नहोस्, मान्छेले बनाएको पैसा कमाउने अमृत नै किन नहोस्।
हजुर
त्यही भएर त्यस्तोबाट बस्नुपर्छ। हाम्रो जुन ट्रेडिसनल इस्टर्न साइन्स छ, इस्टर्न हाम्रो संस्कृति छ, उन्नत छ, आफैमा साइन्टिस्टले नै बनाएको हो। ऋषिमुनि भनेको हुन् र साइन्टिस्ट त हुन् नि, होइन? त्यसलाई हामीले युज गर्न सकिन्छ। तर अब भुइँमा बसेर खाने भनेर भनियो, तर हाम्रो थुप्रै ट्रेडिसनहरू जस्तै भुइँमा बसेर पोछा लाउने, भुइँमा निहुरेर झाडु लाउने, यो त गलत हो नि त। त्यसैले 90% महिलाको नसा च्यापिरहेछ, ढाड कम्मर दुखिरहेछ।
हजुर।
जसलाई रोग छ उसले फरक चिज अप्नाउनु पर्यो, होइन भने स्वस्थ व्यक्तिले त्यो अप्नाउँदा एकदम राम्रो।
ओके। अनि यो पछिल्लो समय डाक्टर साहब यो बच्चा बच्चीमा होइन, यो बालबालिकामा पनि कस्तो भने यो सानै उमेरमा चाहिँ विभिन्न त्यो जुन वयस्कहरूलाई हुने रोगहरू चाहिँ अहिले एकदमै छिटो सानो उमेरमै देखिन थाल्यो। यतिसम्म कि अब यो भनौँ न यो ब्याक पेन नै भनौँ, अब यो गर्दनकै दुखाइ भनौँ, यो यस्ता समस्याहरू पनि धेरै सुनिन थाले। यसका कारण के होला नि त यो?
तपाईँले लोकल चिकन र ब्रोइलर चिकन खाएर हेर्नु भएको छ?
एकदमै।
लोकल चिकनको हड्डी कति बलियो हुन्छ, मासु कति चाम्रो हुन्छ, ब्रोइलर चिकनको कति फ्यास्सा जाने हुन्छ।
हजुर हजुर हो
अहिलेको जेनेरेसन भनेको ब्रोइलर चिकनको जेनेरेसन हो। More prone to injuries, weaker, एकदम कमजोर शरीर छ, कमजोर मन छ, कुरा मात्रै ठुला ठुला छ है त।
एकदमै
त्यो चाहिँ किन भन्दाखेरि प्रकृति यिनीहरूले बिर्सिसके, हावा पानी घाममा हुर्केकै छैन, देखेकै छैन, भिटामिनको कमी छ, पौष्टिक चिज खाएकै छैन, जङ्कै खाएर हुर्किया छन्, अनि हेल्थ पनि जङ्क जस्तो छ, अनि रोग पनि बुढाबुढीकै लाग्छ।
हो।
किनकि उनीहरू बच्चैमा बुढा भइसके फिजिकल रूपले, किनकि ल्याक अफ न्युट्रिसन होइन, अनि जङ्क फुड फास्ट फुडको बाहर आइरहेछ, फिजिकल एक्टिभिटी छैन, प्रकृतिमा हुर्किनु छैन, अनि बुढाबुढीको रोग नलागेर कसलाई लागोस् त। र तपाईँले त्यही उदाहरण म सहरमा बस्ने व्यक्तिहरूमा पनि दिन चाहन्छु।
हजुर।
सहरमा बस्ने व्यक्तिहरू जसले एक्सर्साइज गर्दैनन्, जङ्क खान्छन्, उनीहरूको अवस्था पनि त भयावह छैन र। उनीहरूको आदि सम्पत्ति त उनीहरूले डक्टरलाई बुझाइरहेको छैनन् र हरेक दिन। किन? आफ्नो स्वास्थ्यको जसले ख्याल गर्न सक्दैन उनीहरूको भवितव्य यही हो नि।
भनेपछि हामीले यो बुझ्दा भयो बच्चा बच्चीमा पनि जस यो पछिल्लो जीवनशैली नै शैलीले गर्दाखेरि भयो होइन।
खानपिन जीवनशैली बाहेक केही पनि होइन।
र यो अहिले पछिल्लो समयको युवा पुस्तामा पनि जुन चाहिँ गएर अलिकति अगाडि अलि वृद्धहरूलाई देखिने रोगहरू पनि भनौँ न 30-40 वर्षकै यौन अवस्थामै देखियो भन्ने कुराहरू पनि यिनै कारणले गर्दा हो भन्ने होइन।
यही काम हो, यही काम हो। शरीर कमजोर अनि रोग लाग्ने सम्भावना एकदमै बढी।
त्यसै एकदमै। त्यसै गरी डाक्टर साहब यो एउटा के पनि मैले सुनिरहेको छु भने होइन, यो दुध पनि एक किसिमले चाहिँ एउटा निश्चित उमेरसम्म मात्र पिउनुपर्छ, नभए चाहिँ अब पछि यसले उल्टो असर गर्छ भन्ने कुरा पनि सुन्नमा आयो होइन। यो कतिको सत्य हो? अब साथसाथै दही चाहिँ खानु हुँदैन, यसले चिसो लाग्छ भन्ने पनि अब भाष्य छ नि त होइन, यसमा के भन्नुहुन्छ यहाँ?
सबै चिज सबैको लागि एप्लाई हुँदैन, तर नेपाली जेनेरेसनको कुरा गर्ने हो भने हामी ल्याक्टोज इन्टोलरेन्ट जेनेरेसन हो।
हजुर।
भन्नाले हाम्रो शरीरले चाहिँ ल्याक्टोज पचाउन सक्ने क्षमता अथवा ल्याक्टोजलाई पचाउन ल्याक्टेज भन्ने इन्जाइम चाहिन्छ। नेपाली वयस्क मध्ये झन् झन् 70-80%मा त्यो नभएको स्थिति छ।
ओके।
अब जे चिज पच्दैन त्यो खाएर त रोगै पैदा गर्ने त हो नि।
हो।
भन्नको अर्थ बच्चाहरूको निम्ति दुध अमृत हुन सक्छ भने वयस्कको निम्ति सबैको निम्ति उपयुक्त नहुन सक्छ। थोरै दुध खाँदा, चिया खाँदा, दुधको चिया खाँदा ढुस्स हुने, हला हिलिक्का आउने, पेट पोल्ने, इन्डाइजेसन हुने होइन, यो ग्यास बढ्ने, यो सबै चाहिँ पचाउन नसकेको ल्याक्टोज इन्टोलरेन्सको चाहिँ एउटा लक्षण हुन्।
ओके।
कसैलाई पनि त्यो हुन्छ भने नखानु राम्रो, दुधभन्दा दही धेरै राम्रो, किनकि ल्याक्टोज चाहिँ को मात्रा सट्टै घट्छ, त्योभन्दा अझै मही राम्रो।
अनि यो दुईवटा खाना छ भने एक राते नै खानु राम्रो, किनकि यो भनेको त फर्मेन्टेड हो नि, कुहाएर बनाएको चिज हो कि फर्मेन्टेड चिज हो। अनि त्यो फर्मेन्टेड चिज शरीरको लागि एकदमै राम्रो छ, एकदमै बेनिफिसियल छ, डर नमानी खाए हुन्छ। र कसैलाई सुइटेबल भइरहेको छैन, सबैलाई सबै चिज सुइटेबल हुन्छ भन्दै भन्दिनँ। तपाईँलाई एकदम राम्रो चिजले मलाई ठुलो रोग लगाउन सक्छ होइन। त्यो सुइटेबल छैन भने के कारणले सुइटेबल छैन? गट माइक्रोबायोमले भन्नाले हाम्रो आन्द्राको ब्याक्टेरियाले सुइटेबल नभए कि कुनै रोगले नै सुइटेबल नभए कि त्यसको कुनै चिजप्रति हाम्रो शरीर एलर्जिक हो अथवा सेन्सिटिभ हो, त्यो पत्ता लगाएर हामीले त्यसको विकल्प दिन सक्नुपर्छ। सबैको लागि यो हुँदैन। हाम्रो भाष्य मात्रै भयो कि अहिले यो उखान जस्तै अहिले दहीले चिसो गर्छ खान हुँदैन,
दुध चाहिँ खानुपर्छ।
अब दुधले हानि गरिरहेछ खान पर्छ, दही एकदमै राम्रो हो खान हुँदैन है त।
के
अनि के खानुपर्छ त? ऊ डक्टरले दिन्छ नि 50 रुपियाँ एउटा क्याप्सुल होइन, प्रोबायोटिक चाहिँ खानुपर्छ, दहीबाटै आउँछ त त्यो प्रोबायोटिक, त्यो चाहिँ खाँदा हानि नहुने क्याप्सुल खाँदा, अनि यो खाँदा हानि हुने। अब डक्टर कहाँ पनि जानुहोस् न, डक्टरले होइन अमिलो पिरो नखानुहोस्, यो नखानुहोस्, बिस्कुट चाउचाउ पाउरोटी नखानुहोस् त भन्दैन त होइन।
हो।
अनि नभनेपछि त्यो व्याप्त छैन समाजमा, मजाले बिस्कुट धोकिरहेछ मान्छेले, हार्ट एट्याक भइरहेछ, त्यसैले स्ट्रोक भइरहेछ होइन, 10वटा रोग लागिरहेछ, सुइटेबल छ किनकि यहाँबाट सुइटेबल भइरहेछ के खाने चिज हो बिस्कुट। मैले त के भन्छु, मैले त आफ्नो भिडियोहरूमा राखिदिएको छु, कुकुरलाई पनि नखुवाए हुन्छ, त्यस किसिमको चिजहरू त्यसमा राखिन्छ। अनि त्यो मान्छेलाई खाँदा हानि नहुने र दही अमृत रूपी दही र मोही खाँदाखेरि हानि हुने, चिसो लाग्ने। त्यो चिसो लाग्ने कारण के हो? थाइरोइड हो कि बाथ रोग हो कि भिटामिन डीको कमी हो कि अन्य भिटामिनको कमी हो कि, त्यो त पत्ता लगाउनु परेन र त्यो लाएर त्यसको उपचार गरिनु पऱ्यो कि दही नखाने होइन।
हजुर, ओके।
कसै कसैलाई एलर्जिक हुनसक्छ।
त्यसै गरी अब तेलमा आएँ म होइन, यो शुद्ध खाने तेल भन्नाले चाहिँ केलाई बुझ्ने होइन? अनि त्यसै गरी कस्तो पनि सुन्नमा आएको छ पछिल्लो समय भने यो वनस्पति तेल भन्दा चाहिँ बरु हामीले जनावरको बोसो चाहिँ बरु उत्तम कि जुन जुन कुरा चाहिँ अलिकति अगाडिसम्म चाहिँ अब डाक्टरहरूले पनि के भन्छ, बोसो बेगरको मासु खानु कोलेस्ट्रोल हुन्छ भनिरहेको, फेरि अहिले यस्तो, अब यो के हो यो कुराबाट प्रश्न।
ज्ञानको कमी, मैले अघि नै भनिसकेँ, डाक्टर साहबहरूले चिकित्सा विज्ञानमा डाइटको बारेमा पढ्नै नपर्ने, औषधि मात्र बारेमा पढ्न पर्ने, त्यसको कारणले एउटा हुनसक्छ।
हजुर हजुर,
दोस्रो कारण चाहिँ समाजमा व्याप्त यो मिथहरू व्याप्त छन् कि भ्रमले छरिएको देश हो, त्यसले हुनसक्छ। तेल आफैमा नराम्रो चिज होइन, यो स्पष्ट हुनु जरुरी छ। कुनै पनि तेल स्वास्थ्यको निम्ति हानिकारक छैनन् है त।
ओके,
अब कुनै बढी कुनैमा फ्याटी एसिड कम्पोजिसन फरक होला, कुनैमा fatty acid composition omega 3 omega 6 यो यसको रेसियो नमिल्ला, त्यो आफ्नो ठाउँमा छ। तर तताइसकेपछि भन्न खोजेको हो यो, तपाईँ त्यसमा भ्रममा नपर्नुहोस्।
हजुर
जुन हाम्रो ट्रेडिसनल काठमाडौँको खाने प्रक्रिया के थियो, पहिला खाना बनायो, स्टिम गरेर त्यो पनि बफाएर खाना बनायो, लास्टमा मसला थप्यो अनि तोरीको तेल माथिबाट छर्केर मुछेर खाने, त्यो हो नि त खाने तरिका।
हजुर
तपाईँले अनि विदेशतिर पनि देख्नुहुन्छ, सलाद बनायो अनि माथिबाट अलिभ ओइल छर्केर खायो। तारेर खानु चाहिँ हानिकारक। कुनै पनि तेल हिट स्टेबल चिज होइन। पकाउन छ भने बरु पकाउनलाई हिट स्टेबल, तुरुन्तै ऱ्यान्सिड नहुने र फ्याटी एसिड चाहिँ एडल्टरेसन नहुने, अल्टर नहुने चाहिँ सबैभन्दा हिट स्टेबल चिजहरू भनेको नरिवलको तेल हुनसक्छ, बरु बोसो हुनसक्छ, घिउ हुनसक्छ भनेको हो। तर त्यो बढी खानुहोस्, यो चाहिँ नखानुहोस् भने होइन।
हजुर हजुर,
तेललाई तपाईँले अब तर एकदम स्वस्थकर तेल के हुनसक्छ, आलसको तेल हुनसक्छ, काँचै खानु पऱ्यो नि। एभोकाडोको तेल हुनसक्छ, काँचै खानु पऱ्यो नि। तोरीको तेल ओलिभ ओइलभन्दा राम्रो भन्छु म त, काँचै खानु पऱ्यो नि। तताइसकेपछि त त्यो विषै भइहाल्यो नि। हाम्रो कस्तो संस्कार हामीले पाएछौँ भने, कस्तो बानी यहाँ डेभलप भइरहेछ भने, भएको अमृतलाई विषै बनाएर खाँदाखेरि हानि नहुने, अमृतलाई खायो भने शरीरलाई हानि गर्ने रोग आदि रोग त यहाँ छ, हाम्रो यहाँ छ र समाजमा व्याप्त भ्रमहरूमा छ।
ओके।
त्यसलाई अलिकति खोल्ने म प्रयत्न गरिरहेको छु।
यसै क्रममा मैले डाक्टर साहबलाई अझै जोडेँ होइन, यो नेपालको सन्दर्भमा चाहिँ भनौँ न यो स्वास्थ्य क्षेत्रमा देखिएका जटिल समस्याहरू चाहिँ के के पाउनु भएको छ त यहाँले, र यसलाई समाधान गर्न चाहिँ यो सरकारबाट भनौँ न यो सरकारको स्तरबाट चाहिँ कस्तो अपेक्षा राख्नु भएको छ?
अब हाम्रो एप्रोचै गलत छ नि त होइन।
हजुर
हाम्रो बजेट कहाँ गएको छ? टर्सियरी केयरमा बढी देखाउन छ कि हाम्रो।
हजुर
अपरेसन गरौँ, प्यारालाइसिस भएपछि स्पाइनल कर्ड इन्जुरीलाई यति दान दिउँ, औषधि फ्री गरौँ। यो त कस्तो भयो भने घरको 50 तले घर बनाइँदैछ, जग नबनाउने 50औँ तलामा इन्भेस्ट गरेको छ, कहिल्यै काम लाग्ने हुँदैन।
र वर्ल्डको बेस्ट सिस्टम अफ मेडिसिन भनेको यही हो। हामीले चाहिँ जगमा काम गर्नु पर्यो, त्यो भनेको प्रिभेन्टिभ मेडिसिन हो। भन्नाले रोग आउनभन्दा रोक्न सजिलो छ नि त। त्यो रोक्नेतिर ध्यान यदि स्वास्थ्य मन्त्रालयले गर्छ भने त्यो बल्ल राम्रो लाभदायक हुन्थ्यो र कम पैसामा लाखौँ गुणा बढी फाइदा हुन्थ्यो। त्यही भएर नेपालमा स्वास्थ्य मन्त्रालय छैन, रोग मन्त्रालय मात्रै छ भनेर मैले भन्ने गर्छु। हाम्रा मन्त्रीज्यूहरूले अलिकति अब्जेक्सन जनाउनुहुन्छ मेरो कुरामा, तर तथ्य त त्यही छ नि अहिलेसम्म।
हजुर
टर्सरी केयरमा किन खर्च गर्ने बढी, प्राइमरी केयरमा बढी खर्च गरौँ न, रोग प्रिभेन्सनमा बढी खर्च गरौँ न, त्यो टर्सरी केयरमा जानै नदिने अवस्था सृजना गरौँ न। सिङ्गापुरले जस्तो जङ्क फुडमा ट्याक्स लगाऊँ न, चुरोट र रक्सीमा मात्रै ट्याक्स किन? चुरोट र रक्सी जति नै हानिकारक छन् नि जङ्क फुड, त्योभन्दा बढी हानिकारक होला नि। किन? बच्चाले पनि खाना त एलाउड छ त। रक्सी र चुरोट बच्चालाई तपाईँ भर्खर 1-2 वर्षलाई भएकोलाई दिनुहुन्छ, तपाईँ बच्चालाई दिनुहुन्छ? दिनुहुन्न। किन? हानिकारक छ भन्ने तपाईँलाई म स्पष्ट भन्दैछु, तपाईँले दिइरहेको चाउचाउ, बिस्कुट, पाउरोटी रक्सी र चुरोट भन्दा पनि हानिकारक हुनसक्छ सर्टेन अवस्थामा। त्यो त एलाउड छ, त्यो त एलाउड छ होइन।
स्लो पोइजन भयो।
एक्युट पोइजन पनि हुन स्लो मात्र होइन, त्यसले डाइरेक्ट पोइजनको काम गर्नु पनि सक्छ थुप्रै अवस्थामा।
हजुर, ओके
त्यही भएर यो चाहिँ किन दिने त यिनीहरूलाई? रक्सी चुरोट खाँदैमा त्यो पनि स्लो पोइजन त हो नि होइन। त्यही भएर सिङ्गापुरले जस्तो आफ्नो आमा बाउसँगै बस्न पर्ने, आफ्नो आमा बाउसँग बस्दाखेरि ट्याक्स कम तिर्न पर्ने होइन। त्यस्तै जङ्क फुडमा हाई ट्याक्स लगाउने, साइकल चलाउनेलाई ट्याक्स कम लाग्ने, गाडी चलाउनेलाई ट्याक्स बढी लाग्ने, यस किसिमले हामीले ध्यान दियौँ भने अहिले वर्ल्डमा पहिला थुप्रै थियो ग्रिक, जापानहरू बढी बाँच्थे, अहिले वर्ल्डमा हाइएस्ट बाँच्नेमा सिङ्गापुरहरू छन्, सिङ्गापुरियनहरू। त्यस्तो उनीहरूले हेल्थमा चाहिँ एउटा फड्को मारिसक्यो। कहाँ ध्यान दिएर कुन चाहिँ मेसिन ल्याउँ र औषधि फ्री गरौँ भनेर हो र? होइन नि, बेसमा काम गरेर, जगमा काम गरेर, जग भनेको प्रिभेन्सन हो। र यो तरिकाले थुप्रै यस्ता विधिहरू छन् जसमा हामीले एक दिनभरि कुरा गर्न सकिन्छ, जसले चाहिँ हाम्रो स्वास्थ्यलाई फर्स्ट क्लास गराउन सकिन्छ एकदम कम खर्चमा। त्यतातिर रोग मन्त्रालयले ध्यान दिनु पर्यो।
ओके। जाँदा जाँदै डाक्टर साहबलाई मैले सोधेँ, अब यो अन्तत हामी अन्त्यसम्म आउँदाखेरि के बुझ्यौँ भन्दाखेरि खानपान नै चाहिँ मेन कुरा हो, हाम्रो जीवनशैली प्लस खानपान भन्ने कुरा भयो। अब यहाँ चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो जीवनशैली कस्तो खानपान अपनाउँदाखेरि चाहिँ हामी यो रोगहरू लाग्नेबाट बच्छौँ भन्ने कुरा यहाँले बताइदिनुहोस् न।
सक्रिय जीवनशैली चाहियो, मृत्यु पर्यन्त व्यायाम।
हजुर,
तपाईँको दिउँसो बिहा छ भने बिहान जिम जानुहोस्, योगा गर्नुहोस्। दिउँसो बिहा छ भने मान्छे त एक महिनादेखि मेरो बिहा छ अरे, बिहा 2-4 घन्टाको चिज हो। बिहान जिम जानुहोस्, दिउँसो बिहा गर्नुहोस्। तपाईँलाई कुनै क्रियाकर्म गर्नु छ भने बिहान योगा गर्नुहोस्, जिम जानुहोस्, गर्नुहोस्। खानपिनमा एकदम तपाईँको शरीरलाई सुइटेबल के छ पत्ता लगाउनुहोस् र सुइटेबल चिजहरू खानुहोस्। हाम्रो देशमा पाइने चिजहरू खानुहोस्, विदेशी चिजहरू नखानुहोस्, जङ्क फुड फास्ट फुडबाट बच्नुहोस्। रोग थुप्रै लाग्नबाट तपाईँ आफै बचाउन सक्नुहुन्छ नि तपाईँले आफैलाई।
ओके, हस्त डाक्टर साहब, यहाँलाई यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि।
हवस् त दर्शकवृन्द, आजको नमस्ते डाक्टर कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रम नमस्ते डाक्टरको आगामी अङ्कमा यस्तै महत्त्वपूर्ण विषय लिएर नयाँ अतिथिका साथ हामी आउने नै छौँ। त्यतिन्जेल म कार्यक्रम प्रस्तोता बालिका पोखरेल बिदा चाहन्छु। नमस्कार।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।